पछ्यौरीले सानो सँगै नहोला हामी तर साथ सधैँभरको। जस्तो जे गर्दाखेरि पनि म चाहिँ म्युजिक चाहिँ छोड्दै छोड्दिनँ।
न्युज ब्याङ्क मिडियाको प्रस्तुति कला साहित्य र संस्कृतिको सम्वर्धन एवं प्रवर्धन र कुना कन्दरामा गाउँ बस्तीमा लुकेर रहेका प्रतिभालाई यहाँहरूमाझ देखाउने कोसिस आजको कार्यक्रममा हामीले गरेका छौँ। म कार्यक्रम प्रस्तुता महेन्द्र महरा। एकजना भाइ आज हामीमाझ हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाइ, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, thank you.
छोटकरीमा आफ्नो परिचय बताइदिनुहोस् न।
नमस्कार, म चाहिँ विजय हमाल ठकुरी, मेरो घर राजापुर र म ज्ञानज्योतिमा +2 लेभलमा पढिरहेको छु अहिले।
तपाईँलाई यो गीत गाउने त्यसपछि यो गिटार बजाउने रुचि चाहिँ कहिलेबाट जाग्यो?
म सानैदेखि नै एकदम म्युजिकमा एकदमै इन्ट्रेस्ट दिने मान्छे थिएँ अनि दाईहरूले नै एकदम सपोर्ट गर्ने, जे होस् म्युजिकमा सानैदेखि नै भनौँ। अब
आफूलाई मनपर्ने एउटा आर्टिस्ट रोज्नुपर्दा कसलाई रोज्नुहुन्छ?
मैले इन्सपायर चाहिँ धेरैदेखि भइरहेको हुन्छु म, जे होस् सबै म्युजिसियनहरू एकदमै इन्सपायर गर्नुहुन्छ मलाई र छन् भन्नुपर्दा टन्नै छ, नितेश जङ कुँवर अनि स्वप्न सुमन, सुशान्त के.शी टन्नै हुनुहुन्छ, तर अलि सुशान्त के.शी चाहिँ अलि बढी मनपर्छ मलाई।
विशेष त सुशान्त के.शीलाई तपाईँ मन पराउनुहुन्छ होइन?
हजुर हजुर।
उहाँको एउटा गीत सुनाउनुहोस् न तपाईँको आवाजमा है।
गीतको नाम चाहिँ साथी हो, उहाँको जे होस् यो लेटेस्ट गीत हो भनौँ र म ट्राई चाहिँ गर्छु गाउन। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर हिँड्ने छौँ हामी, निराश हुनु पर्दैन भो। हो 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 हो। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। हजुर, धन्यवाद।
विजय भाइ, यति यति राम्रो गिटार बजाएर यति मिठो हामीलाई गीत सुनाउनु भएको छ। तपाईँले कतै क्लास जोइन गर्नुभएको हो कि आफै घरमै प्रयासबाट सिक्नु भएको कि कसरी यो यति कर्णप्रिय आवाजमा चाहिँ गीत गाउन सक्ने हुनुभयो तपाईँ?
अब त्यो क्लासहरू चाहिँ लिने गरेको छैन मैले, अब सानैदेखि नै जे होस् म्युजिकतिर इन्ट्रेस्ट थियो अनि आफै नै गर्थेँ, जे होस् दाईहरूले पनि सपोर्ट गर्ने अनि यस्तो नमिलेको कुराहरू जे होस् सिकाइदिने सच्याइदिने गर्नुहुन्थ्यो। तर क्लास चाहिँ मैले त्यस्तो लिने गरेको छैन, सबै युट्युबबाट यस्तै नेटहरू हेरेर नै गरेको हो सबै कुरा।
आफै सेल्फ सिक्नु भएको हो यसको मतलब?
हजुर, सेल्फ नै हो।
अनि के गर्नुहुन्छ बिहान, कति रियाज गर्नुहुन्छ, के गर्नुहुन्छ, कसरी सिक्नुहुन्छ?
रियाज चाहिँ अब त्यस्तो गर्ने गरेको छैन, जस म्युजिकको लागि चाहिँ कुनै न कुनै समयमा चाहिँ एक दिनमा एकचोटि चाहिँ गीत गाइरहेकै हुन्छु भनौँ।
ए, त्यति लामो समय नदिए पनि जे होस् तपाईँलाई इन्ट्रेस्ट चाहिँ भइरहेको हुन्छ, गुनगुनाइ चाहिँ रहनुहुन्छ तपाईँले।
एकदम म गुनगुनाइ चाहिँ जहाँ पनि जाँदा जे होस् म्युजिक चाहिँ हुन्छ हुन्छ मसँग।
यसो हेर्दा तपाईँको चाहिँ म्युजिक क्षेत्रमा भविष्य पनि म देख्दछु होइन। के छ तपाईँको आगामी प्लानहरू? यो म्युजिक क्षेत्रमा चाहिँ तपाईँ म लाग्छु भन्ने प्लान गर्नुभएको छ कि के छ तपाईँको प्लान?
प्लानिङ चाहिँ अहिले चाहिँ पढिरहेको छु होइन, अब जे होस् अहिले चाहिँ पढ्नमै म फोकस छु होइन, अहिले जे होस् इक्जामतिरै फोकस छु र अब फ्युचरमा हेर्दै जाऊँ, अब प्लानिङ त छ एकदम अवश्य पनि ठुलो भएर म्युजिसियन बन्ने जे होस् छ नै भनौँ। म्युजिक जस्तो जे गर्दाखेरि पनि म चाहिँ म्युजिक चाहिँ छोड्दै छोड्दिनँ, म्युजिक मेरो कुनै न कुनै पार्टमा चाहिँ हुन्छै हुन्छ, जस म्युजिसियन नै बन्छु म।
म्युजिसियन बन्ने चाहिँ तपाईँको ठुलो धोको छ, त्योभन्दा अर्को विकल्प छ कि छैन तपाईँको? त्योभन्दा अरू चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो कि म्युजिसियन भएन भने पनि म यो बन्छु भन्ने कुनै चाहना छ तपाईँको?
म्युजिसियन भएन भनेपछि अब त्यो त्यस्तो डिसाइड त गरेको छैन, जे होस् अहिले चाहिँ मेन्टालिटी चाहिँ त्यही म्युजिसियन नै बन्ने।
अहिलेसम्मको तपाईँको सोच चाहिँ म चाहिँ म्युजिसियन नै बन्छु भन्ने सोच चाहिँ अहिलेसम्म छ होइन?
हजुर हजुर एकदम।
अनि घरबाट कतिको सपोर्ट छ?
घरबाट बाबा मामुले एकदमै सपोर्ट गर्नुहुन्छ, जे कुरामा पनि सपोर्ट गर्नुहुन्छ, गिटार यताउति सबै कुरामा एकदमै सपोर्टिभ हुनुहुन्छ मेरो घरमा।
अनि तपाईँ त अहिले कलेज लाइफ बिताइरहनु भएको छ है, के छ कलेजमा प्रोग्राम हुँदा स्टेज प्रोग्रामहरू होइन, अरू पनि धेरै प्रोग्रामहरू हुन्छन् कलेज लाइफमा, त्यो कलेजमा तपाईँले के गर्नुहुन्छ? गीत सित गाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
कलेजमा चाहिँ अस्ति नै एकचोटि चाहिँ फेयरवेल हुँदाखेरि जस 12को फेयरवेल हुँदाखेरि चाहिँ गएको थिएँ, अनि जो सरहरूले एकदमै सपोर्ट गर्नुभयो, गर गर यताउति भनेर। कलेजमा पनि जस राम्रै छ माहौल, सपोर्ट गर्नुहुन्छ।
त्यस्तो लजाउने त गर्नुहुन्न त्यसरी अरू म गीत गाउँदाखेरि होइन, अब म गाउँदैन भन्ने होइन हुन्छ नि, त्यो त छैन तपाईँमा?
हजुर।
हेजिटेसन फिल हुने त त्यो त हुँदैन नि?
हेजिटेसन फिल त हुन्छ, तर जे होस् गाइहाल्छु, अब कला हो होइन, देखाउनु पर्छ, त्यही भएर म त्यस्तो त्यति त गर्दिनँ, अलिअलि जे होस् भइहाल्छ।
के छ घरतिरै कलेजतिरै मात्र गुनगुनाउनुहुन्छ कि अन्त पनि कतै जिल्लाका कुनै कम्पिटिसनहरूदेखि लिएर होइन, जिल्लाभन्दा बाहिरका कम्पिटिसनहरू केही त्यस्तो तपाईँ सहभागी हुनुभएको केही कार्यक्रमहरू छ कि?
त्यस्तो कम्पिटिसनहरूमा चाहिँ म त्यस्तो आबद्ध छैन होइन, जस म चाहिँ म साई भक्ति पनि हो म। अनि एकचोटि म सानो हुँदा चाहिँ म भजन कम्पिटिसनमा प्रथम पनि भएको थिएँ, अनि जस म भजनहरू गुनगुनाउँथेँ, अनि दाईहरूले, मेरो आदरणीय दाईहरू क्षितिज खनाल, चरी दाईहरूले एकदम सपोर्ट गरेर यस्तो यो भैलो प्रोग्रामहरूमा होइन, अनि जुन पनि प्रोग्राम हुन्छ मलाई सधैँ सम्झिनुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ दाईहरूले पनि मलाई।
तपाईँ त धार्मिक मान्छे पनि हुनुहुँदो रहेछ, त्यसका बावजुद तपाईँ एउटा भजन कम्पिटिसनमा चाहिँ प्रथम श्रेणीमा पास पनि भइसक्नु भएको रहेछ। एउटा भजन सुनाउन त है अबको बसाइमा।
ल, यो भजन चाहिँ साई भजन हो, त्यस्तो त्यो रमाइलोवाला भजन होइन, जस धार्मिकवाला भजन हो।
झूलना झुलाए ब्रजवाला, झूलना झुलाए ब्रजवाला, झूले नंदलाला झूले साई बाबा। झूले नंदलाला झूले साई बाबा। रेशम की डोली सोने का पलना, आरती उतारे ब्रजवाला, आरती उतारे ब्रजवाला, झूले नंदलाला झूले साई बाबा, झूले नंदलाला झूले साई बाबा।
हजुर, धन्यवाद।
तपाईँलाई कहिले पनि जिल्लामा भइरहेका कम्पिटिसन होइन, अनि देशव्यापी रूपमा भइरहेका जुन सिङ्गिङ स्टारहरू हुन्छन्, जस्तै नेपाली लोक तारा भयो होइन, लोक स्टार भयो, सिङ्गिङ स्टारहरू भइरहेको हुन्छन्, त्यसमा कहिले जाने इच्छा जागेन?
जाने जे होस् अलिअलि चाहिँ मन लाग्छ, साथीहरूले पनि जा जा ट्राई गर एकचोटि, दाईहरूले सबैले भनिराख्नु भएको हुन्छ, तर अलि अलि नर्भस हुन्छु म, त्यही भएर अनि अलि त्यति जाने चाहिँ अलि मभन्दा राम्रो राम्रो म्युजिसियनहरू उहाँ हुनुहुन्छ, अनि त्यही भएर अलिकति डर पनि लाग्छ, त्यही भएर अनि जान अलि।
त्यसमा त तपाईँलाई गाउन मन छ, जान मन छ, तर त्यो आँट नभएको हो कि?
हजुर, अलि आँट चाहिँ आउँदैन।
कहिले आउँछ त आँट?
आँट अब हेरौँ।
डरलाई हटाएर चाहिँ अगाडि बढ्दै जानुहोला, यसको शुभकामना छ मेरो।
हजुर, धन्यवाद।
त अब हामी धेरै समय तपाईँको लिँदैनौँ, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ है। अन्त्यमा एउटा तपाईँलाई मनपर्ने, मुखमा झुन्डिरहने, गुनगुनाइरहने एउटा गीत सुनाउनुहोस् हामीलाई।
मलाई चाहिँ मनपर्ने जे होस् पुरानो पुरानो गीतहरू मनपर्छ, नारायण गोपाल जे होस् लेजेन्डहरूको गीत मनपर्छ र मैले चाहिँ मखमली पछ्यौरीले सानो भन्ने मुगलान फिल्मको त्यो गीत चाहिँ एकदम गाइरहेको हुन्छु र दाईहरूले पनि एकदमै त्यो गीतलाई जे होस् मेरो बेस्ट, तिमीले बाबु बेस्ट गाउँछौ भनेर सपोर्ट गरिरहनुहुन्छ र यो गीत चाहिँ मेरो सबै दाईहरूलाई, मेरो क्षितिज दाई, मेरो चरी दाई, मेरो सबै साथीभाइहरू सबैलाई डेडिकेट गरेर यो लास्टमा अन्तिममा यो गीत गाउन चाहन्छु।
अप्सराले डाहा गर्छिन् तिमलाई हेरी हेरी, अप्सराले डाहा गर्छिन् तिमलाई हेरी हेरी, तिमीसँगै भेट्न पाऊ अर्को जुनी फेरि, लाखौँ जन्म काटे पनि पुग्दैन तिमीसित, मन मिल्ने तिमी एउटै जिन्दगीको मित। मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
हजुर, धन्यवाद।
कार्यक्रमको अन्त्यमा छौँ हामी। News Bank Media official YouTube channel र साथसाथै तपाईँलाई पनि हेरिरहनुभएका सम्पूर्ण आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ म जो माया गरिरहनु भएको छ, गरिरहनु होला, माया नमार्नु होला र न्युज ब्याङ्कलाई पनि सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथै हामीलाई पनि जे होस् प्रायोरिटी दिनुहोला। कुनै न कुनै मोडमा म छु, दाङलाई रिप्रेजेन्ट गरेर केही गर्न चाहन्छु, मलाई पनि सपोर्ट गर्नुहोला, त्यही हो, यति नै भन्न चाहन्छु।
News Bank Media official YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई विजय हमाल ठकुरीसँग गरिएको कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो अफिसियल च्यानल न्युज ब्याङ्क मिडियालाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता महेन्द्र महरा ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।